नमस्कार, आज चाहिँ मातातिर्थ औँसीको दिन हो, त्यसैले मम्मीकोमा म भेट्न जान्छु। आशा छ हजुरको पनि घर घरमा सबैले आफ्नो मम्मीहरूलाई भेट्नुभयो होला हैन, आशीर्वाद लिनुभयो होला। म पनि मम्मी कहाँ जाँदैछु अहिले। र कबु चाहिँ बुढानीलकण्ठ बस्ने भए हुनाले उसले अब साधन पनि छैन, किनभने बन्द छ हैन, साधन छैन। अब मैले प्रयास गर्छु कि म जाउँ केही खानेकुरा पकाएर। म कबुलाई भेट्न जाँदैछु आज। यो दिनमा मलाई हुन त आमाको औँसी भनेर एक दिन मनाउनु पर्ने होइन, दिनदिनै आमा, ल अहिले एकछिन, दिनदिनै आमा भनेको मानिसको जीवनमा कति महत्त्वपूर्ण हुन्छ त्यो हामीले भनिरहनु पर्ने कुरै होइन। तर मलाई चाहिँ यो दिनले चाहिँ के याद दिलाउँछ भने, ग्लोरी ग्लोरी त्यहाँ नबस, उता जाऊ, बोबो उता जाऊ, बोबोलाई उता लगाऊ भन न एकछिन जाऊ त, ग्लोरी डराउँछ। आजको दिनले चाहिँ मलाई खास के याद दिलाउँछ भने मम्मीले गरेका ती स्ट्रगलहरू जुन हामीलाई सक्षम बनाउनलाई, बाटो देखाउनको निमित्त गरेको कुरा याद आउँछ मलाई जहिले पनि। कसरी चाहिँ एउटा 22 वर्षको उमेरमा श्रीमान गुमाइसके पछाडि एउटा 2.5 वर्षको र एउटा 21 दिनको बच्चालाई च्यापेर उहाँले एउटा बाटो देखाउनु भयो, एउटा चाहिने हामीलाई संस्कार दिनुभयो। हामीलाई चाहिँ त्यो कुरा मलाई याद आउँछ आज। कसरी चाहिँ श्रीमान बितिसके पछाडि उहाँले स्ट्रगल गर्नुभयो। वास्तवमा त्यही भएर पनि म उहाँको साथी जस्तो छु कि एउटा घरबाट निस्केर चाहिँ एउटा पसल थापेर, पसल सानो खुद्रा खात्रा खुत्रुको पसल थापेर मामीले कसरी चाहिँ हामीलाई हुर्काएको थियो, त्यो दिनहरू याद आउँछ मलाई होइन। दुईवटा बच्चा च्यापेर यता र उता गरेको दिनहरू याद आउँछ। भगवान्ले र मम्मीको आशीर्वादले आज राम्रो परिस्थितिमा छौँ होइन, त्यो छैन। र त्यसै गरिकन म बच्चालाई भेट्न जाँदैछु। बच्चा र आमा भनेको कति धेरै एकअर्कासँग चाहिँ नि नजिक हुन्छन्। यदि कुनै निस्वार्थ माया छ भने त्यो आमा र बच्चा बिचको माया नै हो जस्तो लाग्छ मलाई, जसमा कुनै अपेक्षाहरू हुँदैन। म कबुलाई पनि धन्यवाद दिन चाहन्छु, कसरी चाहिँ उसले सानो हुँदाखेरि जबदेखि मैले काम गर्न फेरि पनि सुरु गरेँ सिनेमामा, कसरी मेरो मम्मीले उसलाई स्याहार दियो अनि कसरी चाहिँ कबुले म आमा नभइकन बच्चाले बितायो, त्यो जहिले पनि मलाई असाध्यै रिग्रेट हुने चिज हो कि म सानै हुँदा मैले काम गर्न सुरु गरेँ। सुटिङको क्रममा विभिन्न पहाडमा जान्थेँ म। मेरो मम्मीको घरमा त्यो फोनको पोइन्ट थिएन त्यो बेलामा, अहिले जस्तो मोबाइल थिएन। उसले मलाई कति मिस गर्थ्यो होला, त्यसको लागि पनि कबुप्रति पनि असाध्यै कृतज्ञ छु म कि कसरी चाहिँ उसले एउटा आमाको कामको अभिभारलाई बुझेर एक्लै बस्दियो मेरो आमासँग। यो दिनले चाहिँ मलाई वास्तवमा यिनै कुराहरू याद दिलाउँछ, कसरी मेरो मम्मीले मेरो लागि धेरै कुरा त्यागेर, आफ्नो खुसीहरू त्यागेर हाम्रो लागि गरिन् र अब मैले मेरो लागि कबुले कति मबाट अलिकति भए पनि टाढा रहेर त्यो बेलामा आफ्नो बचपन गुजार्नु पर्यो। सहज थिएन, हुन त आर्थिक रूपमा गाह्रो थिएन मेरो बेलामा चाहिँ, तर पक्कै पनि एउटा चाहिँ शारीरिक रूपमा कामको हिसाबले त्यो दौडधुप त त्यो बेलामा पनि थियो। अहिले चाहिँ म मम्मीलाई भेट्न जान्छु, हेरौँ के गर्दैछिन् आज मेरी आमा। नै त हो, तिमीले चाहिँ मम्मीको मुख हेर्नु पर्दैन? मम्मीलाई के मनपर्छ भनिदेऊ। अंशुले पनि उसको मम्मीको मुख हेर्छ है, मम्मीको माया लाग्छ। के रे ल्यायो? वाउ, ल आऊ, कति दियो त? ओहो ल थुप्रै पैसा पाएछ, के किन्ने त मम्मीलाई? के भनिदियो मम्मीलाई के किन्ने रे? आइस। स्याउ खाएको मम्मीलाई आइसक्रिम मनपर्छ भने आइसक्रिम चाहिँ तिमी आफै खान ला जस्तो छ नि। हो ल, अब अंशुले उसको मम्मी बसन्तीलाई आइसक्रिम मनपर्छ अरे भनेर आफूलाई मनपर्ने चिज खुवाइरहेछ, आमा खुवाउने। ल चुप्पा गरिदियो मम्मीलाई, चुप्पा गरिदियो। ओ यस्तो गरेर गर्नु पाल्नुपर्छ अनि भोलि पर्सि के होला त है। ल।
मम्मीको मुख हेर्ने दिन गर्न आएको। अनि के पकायो त आज?
आज मैले तिमी पनि आउँछ र आउँछले बनाएको गेडागुडीको रस बनाएँ, अनिखेरि अनि के अरे मेथी चौसुरको साग टारी अलिकति गेडागुडी रस भइगयो। अनि त्यही गोलेभेडा अचार बनाएको थिएँ, त्यहीसँग खाएँ मैले।
ए ओके। त्यही त मम्मी, अहिले म कवितालाई भेट्न जान्दा तिमीले गोलभेडाको अचार बनाइदिएर रहेछौ, लगिदिन्छु।
त्यही पनि तिमीलाई पठाउनु बिर्सेछु, फेरि कमललाई बोलाइकन पठाइदिएँ।
त्यही त बिर्सेँ।
अलिकति ज्वाइँलाई राखेको थिएँ भनेर, कवितालाई मनपर्छ त्यो भनेर नि, सबैजनालाई मनपर्छ, सुशील नै असाध्यै मन पराउँछ मैले बनाएको।
मनपर्छ। त्यही म एकछिनमा जान्छु, कोही साथीहरूको सहयोग पाएँ भने भनेर धेरै निकै दिन भयो।
ऊ त्यो चस्मा लाउनु एकछिन, आँखै चिमचिम हुन्छ मेरो, फोटो नै राम्रो आउँदैन, आँखा कमजोरी छ अनि चिम चिम भइहाल्छ अनि।
त्यही त मास्क लाएर फेरि यो चस्मा लाउँदा चाहिँ बाफ आउने रहेछ कि माथि।
होइन यसो गर्नुपर्छ कि यो माथिबाट राखेपछि हुँदैन।
त्यही त, मेरो पनि अगाडि पढ्न त चाहिन्छ आजकल।
त्यही त। अनि त्यही त करिश्मा यस्तै छ, कौलाई केही उ नगर, त्यहाँ जाओ होइन, मान राम्रोसँग मान होइन।
के भयो? हुन्छ।
अब समय घरिघरि आउँदैन, समय भन्ने बलवान हो, समयलाई नियन्त्रण गर्न कसैले पनि सक्दैन। जस्तै विद्वान अब धनी मानी जस्तै मान्छेले पनि समयलाई नियन्त्रण गर्न सक्दैन, किनेर नपाइने चिज त्यो हो होइन। अब अर्को कुराहरू आफूले गर्ने आफ्नो सबै थोक व्यवहारहरू त्यो त छँदैछ, आज नभए भोलि गरे नि हुन्छ, तर समय भन्ने चिज पर्खिँदैन, त्यस कारणले समयमा चाहिँ गर्नुपर्छ।
आज आमालाई सम्झ्यो हजुरमुवालाई?
त्यही त हजुरमा बिहानै रोइसक्यो है।
त्यही त।
अब आमालाई दर्शन गरियो, फेरि आमालाई जिउँदो हुन्जेल जति गर्न सक्यो गरियो, त्यो नै सबभन्दा ठुलो तीर्थ हो। हामी यत्रो ननिसी ज्यान हामी जन्मिन्छौँ, त्यो ननिसी ज्यानलाई स्याहार्ने, नाजुक तरिकाले स्याहार्ने को हो त? त्यो आमा हो नि त होइन। त्यो आमाले नि त्यस्तरी स्याहार्छन् कि त्यसो भएर आमा दिएर भगवान्ले के आमा दिए, आमासँग दिएको माया नि त्यो जस्तो पवित्र माया संसारमा शीत पनि छैन, समुद्रको नदीको पानी पनि छैन। त्यो हो, त्यति भनेको छ त्यो गीतामा। आमा त्यो हो।
ल ल मम्मी है त, म पनि अब कुरिरहेको छु होइन, कसैले लग्यो भने कबुलाई भेटेर आउँछु आज।
त्यही त, खाना खाऊ।
मैले खाइसकेँ, ल म भन्छु नि मम्मीलाई है।
ल ल
ल ल, thank you, by.
ल बाई।
अहिले चाहिँ म मेरो कबु कहाँ गइरहेछौँ। आज मदर्स डे हो, ऊ आउन सक्दैन थियो, त्यही भएर मैले आफ्नो तर्फबाट उसलाई भेट्ने प्रयास गर्दैछु। Thank you Utsu.
Most welcome. र आज त उल्टो भयो नि त।
Utsu is driving for me होइन, उसले मलाई चाहिँ नि तपाईँलाई लगिदिन्छु नि त म भनेर भनेको। Thank you so much, I really appreciate it.
It's my pleasure दिदी। र आज खासमा छोरीले आमा भेट्ने हो, तर आमाले छोरी भेट्न जाँदै हुनुहुन्छ गाइज।
हो, तर अब यस्तो नि त, छोरीको अब यसरी हिँड्न मिल्दैन, आमाको त मिल्दैन, तिमीले नगऱ्यो भने कसरी मिल्थ्यो त?
होइन नि, हामीले सक्ने गर्ने हो, हामीले दुरुपयोग होइन सदुपयोग नै गरिरहेछौँ है।
हजुर, सदुपयोगै हो यो। Thank you.
Most welcome दिदी।
पानी परिरहेछ, बाटो खाली छ, अनि उत्सुले आफै ड्राइभ गरेर यसरी मलाई लिएर हिँडेको छ, म क्या खुसी।
या मैले ड्राइभ गरेपछि फर्स्ट टाइम पानी परेको यसरी, तर बाटो खोइ।
बिस्तारै स्पिड कम गर। यस्तो I'm so excited. अब यो हामी राइट जानुपर्छ होइन, तिमी राइट लेनमा बस। सो नाइस,
Oh, wow.
बिस्तारै।
आज आमा ह्याप्पी हुनुभयो।
यो जहिले पनि हेर्ने अनि जाने।
तपाईँलाई मेरो ड्राइभ कतिको सेफ लागिरहेछ?
सेफ लागिरहेछ, भेरी स्लो, भेरी नाइस, राम्रो गर्न थालेछ।
हो।
तिम्रो अफिस होइन यहाँ स्टार मल?
स्टार मलको मेरो office. Okay office, bye bye.
चाहिँ मलाई उछुले ड्राइभ गरेर उहाँदेखि यहाँ ल्याइदिएको। ह्याप्पी मदर्स डेमा यिनीहरू मदर, म चाहिँ बच्चा। अब म यहाँ रेडी गराएको छु फुडहरू। Happy mother's day.
Thank you so much. Happy Mother's Day हजुरलाई। हजुर मदर हो।
त्यही त, मैले उल्टो भयो कि यो चाहिँ। अब एकछिनमा मोमो पाक्छ। कबुलाई चाहिँ नि टाउको दुखिरहेको रहेछ, उसलाई अलिक माइग्रेन छ।
तर कस्तो मिठो।
आलुको अचार छ।
हजुर,
तिमीले त यो के खाइरह यस्तो?
यो च्याख्ला।
च्याक्ला भात आखिर किन, के को लागि हो?
सायद तपाईँ जस्तो राम्रो हुन पाउँछु कि
मैले च्याक्ला खाँदिनँ बाई the way.
के खानुहुन्छ तपाईँ?
म धेरै कुराहरू खान्छु, मान्छेको दिमाग।
के भयो मा?
कहाँ छ भने नि
यस दिदी चाहिँ हाम्रो लागि पानी लिएर आउँदै
खाना राम्रो आइपुग्छ।
पानी।
हुनुहुन्छ।
ल मोमो एकछिनमा पाक्छ अब।
यस मोमो कति प्लेट बनाउनु भएको छ अझै?
ए मैले अस्ति बनाएको थिएँ, आजको लागि सेभ गरेर राख्दै थिएँ कबुलाई फ्रोजन गरेर।
ओके, कबीको लागि अब हामीले सुरक्षित राखिदिनु पर्ने भयो।
आज कबुलाई अलिक सन्चो रहन्छ, उसलाई माइग्रेन भइरहेछ कि, त्यही भएर।
तपाईँ स्याड हुनुहुन्छ?
छैन, I'm always happy.
ओके। यस, तर यो सुरुवाल कुर्ता किन यस्तो राम्रो त? यो सल राम्रो लाग्यो अझ स्पेसल।
यो तेन्जुले दिएको सल मलाई, अब त्यो ह्याप्पी मदर्स डेमा लगाइदियो नि।
ओ वाह। अनि यो ब्ल्याक के भन्छ सुरुवाल कुर्ता।
ब्ल्याक सुरुवाल कुर्ता।
यस, तपाईँले आज के के बनाएर ल्याउनु भएको छ?
मैले आलुको अचार होइन, कबुलाई मनपर्छ गोलभेडाको यो पकाएको अचार हो, कबुलाई यो मम्मीले दिएको, यो मोमोसँग खाने हो अहिले।
यस।
अनि यो चिकन
ओके। ओ वाउ, कति मिठो होला जस्तो छ।
खै अब हेरौँ।
मैले यही खाने भनेर खाली पेट आएको छु म।
ओके, अलि ढिला भयो, पानी सानीले गर्दा आउनलाई ढिला भयो अलि है। ल ओके, चिउरा लिने कि रोटी पनि लिउँ?
ओके, चिउरा लिने अनि रोटी पनि लिने।
ओके, लिँदै गएर म मोमो लिएर आउँछु। पाक्यो होला नि
ओके,
ग्लासेसहरू नि।
तपाईँ कति साल अगाडि आमा बन्नुभयो त?
म जब आमा बने 1994 डिसेम्बर 9 को दिनमा है। अब त्यही आज मम्मीलाई भेटेँ। अब त्यही कि यो आमा र बच्चाहरूको सम्बन्ध भनेको एक दिन मनाएर मनिने चिजै होइन होइन, हरदम सधैँ साथै हुन्छ, उहाँहरूको मनदेखि चाहिँ साथै हुन्छ जहिले पनि।
ओके,
त्यो एउटा कस्तो भने अनकन्डिसन लभ हो कि यो, त्यसमा कुनै कन्डिसन नभएको माया, निश्चल माया भनेको र आमाको बच्चाको मात्रै निश्चल माया हुन्छ।
त्यो त देखियो नि, यस्तो निषेधाज्ञामा पनि तपाईँ तोडेर यहाँ कबुला भेट्न आउनुभयो होइन? अनि जब म आमा बन्दैछु भन्ने थाहा पाउनुभयो त्यतिखेरको फिल कस्तो थियो तपाईँको?
म जहिले पनि आमा बन्न चाहन्थेँ। मलाई लाग्छ एउटा महिला भरिपूर्ण त्यति बेला हुन्छ, सम्पूर्ण त्यति बेला हुन्छ जब ऊ आमा बन्छ होइन। माया बढेर जान्छ, दुनियाँलाई हेर्ने दृष्टिकोणै फरक भएर जान्छ, त्यस्तो हुन्छ र चाहन्थेँ। र अब त्यो त अब सोचेर हुने कुरा होइन यो होइन, भगवान्ले दिनु पनि पर्छ।
ओके, अनि कबु जन्मिएपछि कस्तो फर्स्ट टाइम आफ्नो पहिलो सन्तानको अनुहार हेर्दा कस्तो भएको थियो?
एकदम अनौठो फिलिङ होइन, खुसीको एउटा पराकाष्ठा हुन्छ नि, लाइक ओ मेरो मसँग यस्तो सानोबाट मेरो शरीरबाट छुटेको एउटा बच्चा छ होइन, मायाको त्यो पराकाष्ठा हुन्छ, नाप्न नसकिने त्यो अतुलनीय के, त्यस्तो भावना त अहिलेसम्म म अहिले पनि सम्झिँदा आनन्द आउँछ भने त्यस्तो प्रकार।
ओके, अनि तपाईँ आफूलाई चाहिँ कस्तो खालको आमा भनेर ठान्नुहुन्छ? म कस्तो आमा हुँ जस्तो लाग्छ?
आमा कस्तो भन्ने हुँदैन, आमा सबै राम्रो हुन्छ होइन, तर कसैलाई व्यवहार गर्न आउँछ, कसैलाई अलि आउँदैन। मलाई के लाग्छ भने मलाई त्यति व्यवहार गर्न आउने आमा जस्तो मलाई लाग्दैन, अझै मैले धेरै गर्नुपर्छ जस्तो लाग्छ, त्यही हो।
ओके, अनि तपाईँको आमा चाहिँ कस्तो लाग्छ?
मेरो मम्मी त संसारकै सबभन्दा राम्रो मम्मी हो, सबैको मम्मी त्यस्तै लाग्छ है सबैलाई। अब त्यही एकदम निश्चल निष्कपट सफा मन भएको, मामीले भनेको कुरा चाहिँ 100% हुन्छ भन्ने लाग्छ मलाई।
ओके, सुरुमा तपाईँ मम्मी नहुँदाखेरि टिनेजमा त कस्तो अचम्म लाग्थ्यो होला है मम्मीहरूको त्यो केयर लभ देखेर, ला यस्तो पनि हुन्छ र?
अनि त्यो त यस्तो यो उमेर अनुसार आमा बाउप्रति हेर्ने दृष्टिकोण छोराछोरीको फरक हुन्छ। जस्तो हामी यङ बेलामा त्यो बेलामा मम्मीहरूले गर्दाखेरि अलिकति झिझाउने, अलिकति ऊ गर्ने, दङ्ग्याउने त्यस्तो खालको थियो नि। अब अहिले चाहिँ हामी आफू आमा भएपछि झन् बढी बुझ्छौँ होइन, ए यस्तो दुःख गरेर रहेछ भनेर बुझ्छौँ। पहिला चाहिँ त्यो अलि हुँदैन, यङमा अलि हुँदैन त्यो।
ओके, आमाको माया बुझ्नलाई चाहिँ आमा नै हुनुपर्छ।
त्यस पनि होइन, आमा त यस्तो हरेक बच्चाले आमा कसरी खोज्छ हेर्नु त, सानो बच्चाहरू हुन्छ नि, आमा कसरी खोज्छ, उनै उसको लागि हिरो हो, आमा बच्चाको लागि हिरो हो जहिले पनि होइन। त्यस्तै गरिकन तर अहिले चाहिँ झन् बढी बुझिन्छ, अझै मेच्योर हुँदै आयो। जस्तो उचुले नि अहिले अब पहिलाभन्दा बढी बुझे हुन्छ अहिले, किनभने दुःख गरेँ नि त होइन, पऱ्यो नि त, त्यसपछि थाहा हुन्छ।
ओके, उचुले चाहिँ अहिले खाना खान्छ किनभने भोक लागिरहेको छ।
भोक लाग्यो। कबु चाहिँ सन्चो छैन, उसलाई माइग्रेन भइरहेछ, त्यही भएर अलिकति गाह्रो भइरहेछ उसलाई। अनि अहिले कस्तो भइरहेछ?
ठिकै भइरहेछ।
यो के म तिमीले मलाई गिफ्ट दिएको?
Happy Mother's Day.
Thank you.
अहिले लकडाउनमा नि कस्तो मान्छेहरूले मदर्स डे भनेर यत्रो डेलिभरी गरिरहनु भएको छ।
यो चाहिँ डेलिभरी गरिरहेछ। ए यो चाहिँ त्यो के हो?
Very nice.
Oh that's nice. यो चाहिँ नि के हो यो?
Skin care product हो,
ओके, स्किन, यो त चक्लेट जस्तो छ।
गिफ्ट बक्स, चक्लेटहरू छ अनि
यो के हो? Face mask. Oh okay,
not sponsored.
thank you. आमा के हो यो? Oil free Moisturizer.
यो चाहिँ मैले यतिकै अनलाइन हेरेँ नि, I think this is a good product जस्तो लाग्यो, त्यही भएर।
Okay, thank you.
Welcome. खानेकुरा गर्दिनँ तर I know she is not gonna eat.
ल, आजको मदर्स डेको सबभन्दा अन्तिम यही नै भयो। नमस्कार। ल, यी मदर्स डे गिफ्ट आफै आफै खाने रहेछ, चक्लेट सुरु भयो, दिने पनि खाने पनि आफै।
सेयर गरे नि त यो।
Okay,
Sharing is caring.